हेलो गाइस, welcome छ मेरो अर्को नयाँ भ्लगमा। भ्लगहरू त नयाँ बनाएका बनाइ छन् आजभोलि, किनकि आज भोलि कामै डुल्ने खाने मात्रै भइरहेको। गाइस हामी चाहिँ अफ रोड हेर्नु न गाइस, अफ रोडै अफ रोड हिँडिरहेको छौँ कि हामी चाहिँ अफ रोड किङ। यो चाहिँ हाम्रो गाउँ हो साथीहरू, यो हामी अहिले अन्त्य ठाउँमा छौँ अहिले।
तैँले फर्स्ट भ्लगवाला बनाइ?
फर्स्ट भ्लग होला छैन।
फर्स्ट भ्लग इन्ट्रोडक्सन लिएर
यो मेरो गाउँ यताउता भनेको
हाल्न थालेपछि हाले हाले हुन्छ कि त।
हाले हाले हो कि नहाले हाले हो?
हालिरहेको छैनौ नि त तिमीले, बनाइ मात्रै राखौ।
बनाइ मात्र आएको, मैले स्टक मात्रै गरिरहेको छु कि
के गर्ने, हाल्ने होइन?
हाल्ने हो, एडिटै गरेको छैन साथी हामी।
अनि हालेर फिडब्याक आउनु थालेपछि मजा आउँछ साथी।
हो कि फिडब्याक आउनु थालेपछि त अनि झन् इन्सपिरेसन मिल्ने।
एक दुईटा एउटा मात्र कमेन्ट भयो नि आउन थालेपछि होइन, कमेन्ट चाहिँ पुरै अननोन पर्सनबाट हुनुपर्छ होइन, तर बबाल हुन्छ एउटा कमेन्ट आयो भने फिल हुन्छ कि।
तर मलाई क्यामेरा स्टेबिलिटी पनि छ यार यसमा।
त्यही भएर एउटा
गाइस अहिले चाहिँ हामी मकरानचुली हुँदै उहाँ यता बजार झरेर बजारबाट आउनु लाग्यो। के भन्नु, म त अब नयाँ नयाँ भर्खरको नयाँ नयाँ कन्टेन्ट क्रिएटर होइन, अब भिडियोमा बोलिन नि खासै बानी छैन, के भए पनि अब अलिअलि त बोल्छु। हावाले डिस्टर्ब गर्छ कि यो मेरो मोबाइलमा चाहिँ लास्ट नो युज हुन्छ कि। त्यही भएर हेर्नु गाइस, अब यता योहरू चाहिँ खतरा खतरा देख्न पाइन्छ, तर यो ठाउँहरू भाइरल भएन कि, छुट्टै छ भ्यू यतापट्टिको।
क्यार्र आउँछ।
ल यता यहाँ झन् सनसेट चाहिँ हाम्रोमा जताबाट पनि देखिने कि होइन नि, झन् यता गाइस। अब यहाँ त मान्छेहरू नि होइन, होइन हेलो हेलो भनेर गफ हान्दा ल ल सब्सक्राइब गरिदिइहाल्नु त मेरो, त्यसो भन्दा चाहिँ अलिक मिल्दैन, सरासर भिख मागेर जस्तो भइहाल्छ नि। ओहो बाइक बिग्रिएर बसिरहेको क्या होइन, विदाउट पर्मिसन बिना
प्राइभेसी, प्राइभेसी साथी, प्राइभेसी।
देखिहाल्छ प्राइभेसी। चाहिँ अहिले मैले भनिहालेँ अघि नै, मकरानचुली जानु लागेँ।
तिमीले हाल्दैनौ यो?
हामी साथी मोटो भ्लग हो नि त हाम्रो।
अनि त्यसो भए त तिमी हाल्ने गर के, सुरु गर न। नाम के राखेको हौ? च्यानल खोलेको कि नै?
छ साथी, मेरो त पहिल्यैदेखि च्यानल एउटा युट्युब च्यानल सब्सक्राइब गर्ने छैन।
के नाम के छ?
Do remember Pranish, do remember Pranish.
Do remember Pranish. ल त्यसैमा हाल्न थाल्यो भिडियो ल।
हो
है त।
लास्ट अफरोड छ कि अझ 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 न अब अरू भ्लगमा मैले पखाएर एउटा हेलमेट किन्न बाँकी छ, एउटा हेलमेट किनेपछि अनि मेरो अफरोडको भ्लग आउँछ बबाल बबाल। हामी चाहिँ अहिले मकरानचुलीको डाँडैमा आइपुगिसक्यौँ, मकरानचुलीको डाँडैमा हो, त्यही भएर अब त्यहाँबाट झर्ने हो सरङ तलतिर ओह्रालो झरेर म भ्लग गरिहाल्छु। तर हावाले डिस्टर्ब गर्छ क्या, हावाले हातै दुख्ने यार बोक्दा बोक्दा।
त्यही भएर पानी हो कि
यहाँ अब यहाँबाट हल्का कच्ची छ, त्यसपछि त मकरानचुली आइ त गई। अब यहाँबाट युटर्न हानेर यता गइसकेपछि यता चाहिँ बजार झर्ने बाटो यो, यता गयो भने चाहिँ भानी स्कुल पुग्छ होइन।
हो साथी हो।
अनि के छ साथी यार, तिम्रो केही बताउ न यार, कस्तो म मात्रै ब्याट्री गरिरहने हो क्या?
मेरो त यस्तै छ साथी, अब काम गरिया छ, बाहिरको प्रोसेस गरिया छ, हुन्छ हुँदैन थाहा छैन।
यहाँ चाहिँ अब होइन पुरा हावाले फरार हान्ने भएर चाहिँ यहाँ तलतिर नि छ होइन घुम्ने ठाउँहरू। यता नि के के छ जस्तो लागेको थियो यार।
बिच बाटोमा, तर यहाँबाट हो कि त्यो मन्दिर पुग्ने ठाउँमा हो?
बिच बाटोमा के यतैबाट हो, यतै हो, यहीँ हो कि साथी?
मन्दिर पुग्ने ठाउँबाट होला।
अब उही अलिकति पर यता यता
त्यो बाटो जोडिन्छ हो?
जोडिन्छ नि ऊ कि
जोडिन्छ?
ऊ जोडिन्छ भन्नाले कहाँ जोडिन्छ भने
मन्दिर छ नि यहाँ, के मन्दिर अरे हाम्रो?
खोइ के पो मन्दिर हो साथी यार, मलाई त केही नआयो।
त्यहाँबाट चढ्दाखेरि कस्तो बिर्सिया त है। मनकामना मन्दिर कि के मन्दिर? मकरानचुलीको मन्दिर।
मकरानचुलीको मन्दिरै होइन साथी, त्यो मनकामना डाँडाको मन्दिर हो यतापट्टि। कि मनकामना डाँडा जाने हो?
ए जाउँ मनकामना डाँडा जाउँ।
मनकामना डाँडा जाउँ, म देखाउँछु तिमीलाई बाटो। मनकामना डाँडा जाने बाटो पनि दामी छ। यहाँनिर के हो, शहीद शहीद रुद्र पाखरिनी स्मृति पार्क रे। ल यहाँ घुम्न आयो हुन्छ बेला बेला च्यासै, यस्तो डेन्जर ठाउँ छ होइन।
यहाँ त म आएको थिएँ साथी यार। ओए बबाल रहेछ यार।
यस्तो छ साथीहरू। अहिलेलाई त्यही भन्नु पऱ्यो। बाइक धकेला धकेल गरिराख न। यता यो के योहरू साथी, यो हटिया हो, हटिया होइन त,
ओए पिप्ले होला जस्तो, पिप्ले चौबडा।
पिप्ले होइन साथी, यो त भित्र कहाँको हो कहाँको हो तर पनि थाहा छैन।
राम्रो कन्टेन्ट बनाऊ है, यत्रो हिँडेको केही फाइदा भयो।
राम्रो कन्टेन्ट त अब राम्रै छ साथी, योभन्दा राम्रो के चाहियो कि
तिमीले हाल्ने गर कि यार
हाल्नलाई म स्टक बनाइरहेको छु कि पहिला भिडियोको स्टक।
टिकटक।
यहाँबाट तलतिरको भ्यू मैले आँखाले चाहिँ दामी देखिरहेको छु, यो क्यामेराले चाहिँ टिप्नै सकेको छैन कि गाई, त्यही भएर अब अगाडि नै हेर्ने।
स्लो जाउँ न त, स्लो जाउँ ल, हेरौँ अब टिप्छ होला।
यहाँ यस्तो राति त झन् पिलिपिलिपिली बज्छ साथी, खै के पो हो यो, के हो यो मलाई थाहा छैन। ल साथी अहिलेलाई यति नै, अहिले बाँकी फेरि गर्नुपर्छ।
यताबाट चाहिँ कहाँ पुगिन्छ?
ल गाइजहरू यार यहाँ भ्यूको त के कमी नै छैन भने अझ बजार झर्ने भने अब फेरि बजार नझर्ने कुरो भयो अहिलेलाई होइन, बजार नझर्ने कुरो छ।
ल बाई, यसरी हो नि बजार थाहा भएन।
माछालाई यो जाडो हुन्छ भनेर यो लगाएको।
बाई। ल ल ल, आइडिया दिनु
अब हामी यहाँबाट चाहिँ मनकामना डाँडा जान लाग्यो गाइजहरू होइन।
अनुहार ढाकिदिन्छ नि त।
मनकामना डाँडा यता यता यतापट्टि छ, यो डाँडाभन्दा उता चाहिँ होइन, फेरि उता त उतै हो, फेरि अलिक परै छ कि।
बाई। साँच्ची साँच्ची हो कि? ल बाई, चुप्प नगर न, म बाइक चलाइरहेको छु।
ठिक छ, बाटो चाहिँ खतम छ, स्ल्याब कोही कोही ठाउँमा, कोही कोही ठाउँमा
ल ल त ल, बाई।
यस्तो कच्ची छ कि। धेरै फास्ट कुदायो भने माछालाई त्यो नोइज आउने है हावाको,
अँ कामै छैन त्यहाँमाथि,
बिस्तारै हिँड्ने पनि कि मोबाइलमा चाहिँ त्यही प्रब्लमै त्यही कि मोबाइलको। यो त माछालाई दामी दामी ठाउँहरू छ कि तर यहाँ फेरि यो यस्तो जग्गा पनि के दामी भन्नु होला होइन, तर यो दामी नै हो कि ठाउँ होइन।
त्यहाँमाथि हेर न, म त आएकै
यस्तो जग्गा पनि के दामी भने भन्ठाने होला, तर जे भए पनि दामी चाहिँ दामी नै छ कि भने कि।
अँ कस्तो अर्कै खाले, म कहिले आएको थिएन, मेरो लागि न्यु।
अब ल छत्री लेक त बबाल लेखेर ल।
ओए खतरा देखिरहेको यार।
यो त्यो छत्री लेक चाहिँ हाम्रो घरपट्टिको डाँडा हो क्या यता होइन। यता चाहिँ हामी मकवानचोली हुँदै मनकामना मन्दिर जान लाग्यो। यो चाहिँ तल क्यामेरातिरको यो मास्टर प्लानहरू हो। अझ क्लियर छैन कि भिजन, सब यो तुवालो हो कि के जाति लाएर सर राम्ररी त्यो नै भएको छैन क्या, देखाउने भएको छैन।
क्याप्चर भएको छैन, राम्रो क्याप्चर भएको छैन हो।
राम्रोसँग अघि भिजन पुरै ब्लर भइरहेको क्या। यहाँबाट अर्को नै सिनरी छ कि, तर हुन त्यही एउटै सिनरी हो, तर छुट्टो छुट्टो डाँडाबाट, छुट्टो छुट्टै एङ्गल, छुट्टो छुट्टो डाँडा होइन।
साथी
साथी मैले समातेको छैन राम्ररी, म झर्छु नि अहिले फेरि।
ओए समाउ मेरो अगाडिबाट समाउ न, यहाँ कतैतिर ज्याकेटतिर हो। ल
ल यहाँ अब यहाँ माथिबाट यहाँ माथिबाट कस्तो दामी भ्यू आउँछ भने राति चाहिँ डेन्जरै भ्यू आउँछ।
साइकल ल ल ए अहिले नै आउँछ होला साथी यार,
अहिले नै आउँछ होला, आउन त अहिले देखाउला नि, आयो भने अहिले देखाउला नि होइन।
चन्द्र र यस्तो खतरा।
के भएर चाहिँ अब
राति के मुनको भ्यू आउने कि त्यसै तल बत्तीहरूको?
त्यसै लाइट तल सिटीको लाइट।
ए त्यो अहिले त देखिँदैन त्यसो भए।
यो उहाँ रेस्टुरेन्ट बन्न लागेको थियो क्या उहाँ, यस्तो बबालले पर
अँ अँ ए त्यो तिम्रो ठुलो मम्मीको रेस्टुरेन्ट नि सबै।
मम्मीको उतै पर त हो नि आन्टीको हो। यहाँ रोकन, यहाँ रोकन हो, यहाँबाट भ्यू चाहिँ दामी नै आउँछ।
अँ अङ्कल कहाँ छन्? अङ्कल कहाँ छन्? अँ साथी अङ्कल कहाँ छन्?
अङ्कल अङ्कल
अँ के अङ्कल भएपछि तिमी जाँदैनौ नि त,
जान्छु, आन्टी भएपछि चाहिँ नजाने।
ऊ गर्न। ए आन्टी भएपछि चाहिँ हो
आन्टी विदेश गइसक्यो।
गइसक्यो
ल यहाँ अब म चाहिँ दामी भ्यू आउँछ सर। ल कहाँ कहाँ हेभन डाँडा के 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 भन्थे मासर, यो हेभन डाँडा अब झन् कहाँ हो कहाँ हो यो डाँडा सर, यो मनकामना डाँडा अलि अलि उताबाट पनि देखाउनु साथी, हेर्न आउला हो र, हेर्न आउला हो र। ल गाइस हामी चाहिँ आइपुगिसक्यौँ, तर हाम्रो गन्तव्य चाहिँ यो होइन है फेरि, होइन हाम्रो गन्तव्य चाहिँ यो होइन है।
छ भने दामी। रेस्टुरेन्ट बन्न थाल्यो अरे।
यहाँ रेस्टुरेन्ट बनाउन लागेको थियो, फेरि बन्द भयो के भएर अहिलेलाई यतिकै ठिक छ। ल गाइस राति आउनुपर्छ कि यहाँ त राति।
मास्टर प्लान त यता पनि रहेछ है।
छ न।
उताको टिन्डा भन्दा देखायो, टाढा भन्दा देखायो। त्यहाँ सही ठाउँ रहेछ यार।
सब हेटौँडा।
यति छ है जम्मा हेटौँडा चाहिँ। रोनिसको पारा त्यही हो, विशेष माथि
माछालाई हावा कति चलेको छ यार। ल यहाँबाट चाहिँ हामी हिँड्यो होइन, अब
बबालै देखिँदो रहेछ।
बबालै छ भनेर साथी। ल दामी दामी। रातिको भ्यूको नि मसँग भिडियो छ कि साथी।
यहाँको कोसँग आएको?
अँ म आन्टीहरूसँग यहीँ काम गर्दा
हिँड्दै आएको?
हिँड्दै।
सही।
लगाइ हामी चाहिँ लगभग आइपुगिसक्यौँ मनकामना डाँडा होइन। ल ए डाँडै डाँडा
यहाँ पो निस्किन्छ है, यताबाट नि हेटौँडा झर्न मिल्छ नि त अब।
मिल्छ नि साथी।
झन् क्विक पर्छ यताबाट त।
यताबाट चाहिँ सिधै के अरे तल बनासकाण्डीको गेटैमा तल एमएमसी अगाडि।
त्यही भयो मैले उताबाट चाहिँ कहाँ निक्लिन्छ त थाहा नै छैन।
उहाँ पिप्लेमा भने साथी।
हो र?
म मनकामना मन्दिर त्यही हो।
पार्टीहरू आएर
पार्टीहरू सब यस वाह भोजै दामी, भोजै दामी।
ए हामी किन गएको त तलतिर?
जाउँ न।
यताबाट पुगेर आउने हो?
कहाँ जाने? कि यतैबाट फर्किने हो र?
जाउँ न त।
यतैबाट फर्किने?
के गरेर पुगेर आउने हो?
लगाइ यहाँ मनकामना मन्दिर त कस्तो दामी देखिन्छ, दामी।
पुगेर आउने हो? पुगेर आउने हो?
कहाँ? बजार?
हेटौँडा। हेटौँडा।
अँ पुगौँ न।
ल। मेरी माया।
उ यहाँ रोकौँ न, यहाँ हाम्रो आन्टीकोमा एकछिन।
कहाँ हो?
ऊ यहाँ तल।
ऊ त्यो ट्युबवेलवाला?
लगाइ यो चाहिँ स्टार रेस्टुरेन्ट होइन।
ट्युबवेलवाला कि कुन?
मनकामना आउँदा चाहिँ यहाँ होमस्टेको पनि व्यवस्था छ है, सब अल फेसिलिटी, रुम पनि सस्तो सस्तोमा।
कुन साथी?
यहाँभित्र छिर, यहाँभित्र स्टार रेस्टुरेन्ट हो कि। ल अहिले माथि भ्लग आउँछ। हामी चाहिँ अहिले मनकामनाबाट ल फर्किँदै यहाँ ठेकी छ,
साथी समाउ है, समाउ है तिमी धेरैचोटि। उकालो छ होइन?
दारको ठेकीमा अब यहाँ भुनुहरू त हिँडिरहन् होइन, भुनुहरू हेर्छन्, मोबाइलतिर छ भने हुँदैन, सबले हेरिहाल्छ। ल न यो त खत्रै भ्लगर हो कि क्या हो भनेर होइन साथीहरू। ल अब यो माथि मनकामना डाँडा भइहाल्यो। अब हामी चाहिँ यहाँबाट फर्किन, म चाहिँ एकैचोटि अब भानु स्कुलतिर पुगेपछि फेरि म अर्को भिडियो गर्छु
ओ ल ल,
होइन। जोक्स सोक्स भनिदिनु हुन्थ्यो, फेरि आउँदै आउँदै
जोक्स आउँछ साथी, यो बानी नभएर हो। तिमीलाई जोक्स, तिमीलाई जति हाम्रो ग्रुपमा जोक्स कसलाई आउँछ थाहा त तिमीलाई यार। यो क्यामेरा देखेपछि के के देख्नु भएको त हो होइन, नत्र भए तिमीले त मैले ट्वाक्क ट्वाक्क चाहिने बेलामा हान्छौ नि फेरि जोक्स त। जोक्स त अरूले नि हान्छन् तर नचाहिने बेला हान्छन्। तिम्रो जोक्स चाहिँ फेरि प्याक टाइममै आउँछ क्या साथी। त्यो चाहिँ कला हो,
हो साथी, कला अलिअलि त छ, धन्यवाद होइन।
कला हो, त्यो कलालाई चाहिँ अलिकति बढावा दिनु पर्यो अब।
कला हो। पाउन पहिला चल्नु पर्यो के। हुन त यतिकै रेगुलर यो ताइन गरेर त केही हुँदैन।
सुरुवात यही त हो नि कता
सुरुवात चाहिँ हुन त यही हो, यति भिडियो आइहाल्छ नि। आउनु त एउटै भिडियोमा आउने हो। अब भानु पुगेर गर्छु कि म। भानु भनेर चाहिँ हामी पहिला लोध जान्थ्यो कि फुटबल खेल्न होइन, फुटबल खेले हेर्न चाहिँ जान्थ्यो कि होइन। अनि सानो सानोमा त के फुटसल छ एउटा सानो खाले।
ग्राउन्ड छ त्यहाँ, फुटसल छ त्यहाँ।
अनि अब त्यो कतिखेर कतिमा पढ्दा साथी हामी जाने गरे, कतिमा पढ्दा जाने गरेको थियो हामी?
7 8 8 9मा, 8 र 9मा।
8-9मा पढ्दा लोध हिँड्दै हिँड्दै हो। अघि जुन बाटो मैले देखाएँ नि हो, त्यो बाटो हिँड्दै हिँड्दै स्कुलबाट होइन हिँड्दै हिँड्दै आउने गरेको थियो। फुटबल हेर्ने चाहिँ न्यु होइन साथी। अर्को चाहिँ हाम्रो हामी चाहिँ अब बच्चैदेखि मलाई हामी न तिमी सब केटाहरू सब उयो त हो नि, बच्चैदेखि केटी जिस्काउने बढी अलिकति बढी फोकस हुन्छ होइन। आँटिलो चाहिँ खासै हुँदैन होइन। गफ चाहिँ जति साथी उता हो कि उता हो कि ला साथीले कता झाऱ्यो, उता जानुपर्ने हामी यता गयो।
ए
मोड मोड अब पर्फेक्ट हुने बेला यही हो त। ओहो साथी म ओर्लिएर तानिदिन्छु पख ल।
म त अब धेरै आएको थिएँ है, यस्तो हालत हिँडिरहेको थिएँ। त्यहाँ चप्पल पनि पुरा गम्बुट जस्तो होइन, चिटिकाको त्यही पनि पिङ्कमा होइन, पिङ्क होइन यो त रेड हो। फेरि माछालाई कलर नि थाहा नभएको कस्तो रहेछ भनेर साथी म कस्तो हतारेर त्यसै हतारिरहेको छु म।
नहतारौ न साथी।
ल हो म त। अब त्यही त म कहाँ अड्किरहेको थिएँ नि, त्यही केटाहरू त्यही हो होइन साथीहरू?
हो।
बच्चैदेखि हल्का केटी भनेपछि अलि मैले जिस्काइदिउँ होला ए भन्ने खाले हुन्छ कि केटाहरू चाहिँ।
गाडी फ्रीमा जिस्काइदिने, खासै स्वादै परेर गरे एक्सपिरियन्सवाला चाहिँ होइन।
होइन यसो जिस्काउने रहर
त्यही देखेपछि झरिहाल्ने खालकाहरू।
देखेपछि हो
देख्न नि पर्दैन, अलिकति इमेजिन भयो भने सर्लक्कै काम खतम।
सर लाग्यो। अहिले चाहिँ हामी हामीलाई पढाउनु हुन्छ यो मिसले।
मिसको घर हो नि यो है।
बाटो साँगुरो, स्कर्पियो इन the house. हाम्रो स्कुल गाई चाहिँ अब अघि भने फुटसल पनि यहीँ अगाडि छ, यहीँ हामी केटी जिस्काउन आउने गऱ्यो भने सरी फुटबल हेर्न।
यी अहिले नि भइरह यो त मेरो साथीहरू होला यार।
यहाँ अहिले पनि फुटसल खेलिरहनु मजाले चक्की चक खेलोस् साथीहरू। हामी यताबाट चाहिँ कहाँ पुग्छ भने होइन यिन नि फेरि हो, यताबाट चाहिँ हामी पुग्छ कहाँ भने थाहा छैन।
के होइन त?
यो अस्ति नै सुकौरे घरबाट हामी जङ्गल जङ्गल आएको थिएन।
ए साथी यार, ए हो साथी, मैले सम्झेँ यार।
खोइ के के हो त्यताबाट आइपुग्छ। यो चाहिँ सम्झी चिया पसल थियो। अब यहाँ चाहिँ खतरा चल्छ नि, यो त खतरा सम्झी चिया पसल त।
हो।
एउटा साथी माछालाई एउटा अधिकारी भन्ने केटी थिए होइन, नाम चाहिँ केलाई भनिरहनु, त्यसले पत्ता
यतैतिरको।
त्यसले मलाई मन पराएको थियो अस्ति न सुरुमा। अनि हाम्रो घिमिरे साथी चिने होला नि,
घिम्रे साथी किङ मान्छे।
घिमिरे साथी त कोक लिएर गइरहेको रहेछ भनेर माछालाई मलाई गफ चाहिएको ला होइन
ए बुझेँ बुझेँ, मैले बुझेँ बुझेँ।
होइन
यो 9-10 तिरको कुरा हो।
9-10तिर कुरा, त्यही फुटबल हेर्न आउने बेलाको कुरा हो क्या।
मैले बुझेँ बुझेँ।
मलाई मन पराएको थियो, मलाई चाहिँ माछालाई राम्रो लागेर
अनि उसले चाहिँ मेरो हो मेरो हो त्यहाँ होइन त।
अनि चट्ट कोक सोक लिएर गएर केटो त भेट्न गइरहेको रहेछ यार।
ए हो साथी हो, मैले बुझेँ, को हो बुझिसकेँ। के होला
चेकपोस्ट चाहिँ उहाँ अगाडि हो, चेकपोस्ट चाहिँ यहाँ अगाडि हो होइन। छ गाईको मूर्ति सुर्ती सब छ। चोक नामै डेरी चोक ल भनेपछि यहाँको मान्छे त फुल किसान। गाई छ यहाँ कत्रो। ब्याङ्क पनि छ एउटा, के ब्याङ्क हो, नबिल ब्याङ्क। यो अगाडिको चाहिँ हाम्रो पालिका, पालिकाबाट यसो बाइपास हानेर स्यार्लाक्क झर्ने हो साथी। अनि सिधै बेली ब्रिज
साइडमा? साइडबाट हो, कताबाट हो?
माथि चढाउन सर
माथि सिधै स्पिटर।
हो अगाडिको हो त्यो, हुन चाहिँ ठुलै मान्छे होला।
बुढी मान्छे हो, बुढी हो।
बे भइसक्यो साथी, हाम्रो काम छैन। हुन त बे नभएको होइन, हाम्रो काम त छैन।
क्या भन्ने के तिमीले फेरि यार।
ल हुन कति बिस्तारै गर्नु भएको लगाइ। यो अर्को डाँडा, हामी त डाँडा काँडा भनियो मान्छे होइन। यो त कतिसम्मसम्म साथी हाम्रो लागि त, यो त कतिसम्मसम्म हाम्रो लागि होइन।
हजुर
तर माछा र धुलोले लास्ट औडा हानेर रहेछ कि यतातिर चाहिँ टमाटर समाटर नि नै केही नै।
अगाडि जाने हो क्या?
अगाडि लाग्दिउँ न साथी, नलाग नलाग यता बालुवामा। केटाहरू त झिल्की झिल्की ड्राइभरहरू छन् नि त। न्युट्रलमा झर्देऊ न के भयो त, अगाडिको ब्रेक लियो न्युट्रल हाल्छ। लगाइजी सामरी, सामरी चाहिँ खासमा यो हो। यति यति मात्र छ होइन, होइन धेरै छ है साथी, छोयो। लगाइजी सामरी चाहिँ ल हेर्नु गाइस, ऊ कहाँ कहाँ सामरी त कहाँ कहाँसम्म छ, कहाँ कहाँसम्म
त्यहाँबाट ए हाम्रो गाउँ
चल्ला हो।
सही, म यहीँ आइपुगेको थिएन ल साथी यार।
साथी 5 मिनटको अर्को भ्लग भयो।
तिमी यहाँ आइपुगेको थियौ है? म यहीँ आइपुगेको थिएन।
हामी चाहिँ गाइस अहिले एउटा मलाई सेल पकायौँ भनौँ न त, धादिङबाट गएर यस्तो उता घुमेर अहिले चाहिँ हामी यो बेली ब्रिज निस्केर अब भालभोलामा पुगिन्छ। अब भालभोला पुगेर चाहिँ म भिडियो हाल्दिनँ। हेर, यो बेली ब्रिजसम्म मेरो लास्ट स्टेसन बेली ब्रिज।
बेली ब्रिज भनेर साथी त्यसलाई।
बेली ब्रिज खोइ साथी, सबैले भने, त्यही भएर मलाई थाहा नै छैन किन परेन।
हो।
बिस्तारै हिँड। यहाँ उयो के हो अरे साथी, त्यो झल्ला आइन्दा के अरे डुम्रीकुना आइन्दा उहाँको यहाँनिर रोकेर हामी।
अब गएर चेक गरेर आउँ है, हावा नभए।
हाम्रो सुन्दरीको यहाँनिर हावा छैन जस्तो यार गाइजहरू। यसको आइया।
हो नि यार।
हो।
हेर त।
पन्चेट भयो क्या? हो यार, हामी मस्त यतिकै हिँडिरहेको छौँ यार। ओहो।
रिङ सिङ त के भएको छैन?
क्याच्याकै भएर चाहिँ।
रिङ त भएको छैन।
रिङलाई त केही असर परेको छैन साथी, बिस्तारो जाउँ न। टायर फुट्छ कि यस्तो भयो भने।
के गर्ने त अब?
अब जाने धादिङ सर हावा हाल्ने लिक रहेछ भने। आएर चाहिँ मासला बाइकको टायरमा हावै छैन ल हेर्नु त। अनि यस्तो भएपछि हुन्छ त अन्तिममा घर अब स्टेसन आइपुग्नु लागेपछि चाहिँ लत्तै धोका दिएर मऱ्यो यार। जाडो कति छ साथीहरू, एकछिन टोपी खोलेको अघि माकुरी मलाई त टाउको त रेडेक्क भयो कि। अब यहाँ तल साथीहरू ब्रिज छ, बेली ब्रिज।
के गर्नु थाल्यो साथी यसले त?
ओइ ओइ, डिसै छोडिदियो क्या, डिसै छोडिदियो क्या।
ओए, के अन्त अब?
ला बाइकले धोका दियो गाइजहरू। साथी साथी, ओहो।
भन त।
के गर्ने त अब यहाँ? गुडाउ त अगाडि हल्का हल्का गुडाउ न हजुर, गुडाउ गुडाउ। ए अति हाने है, ल्याराक ल्याराकै भइरह।
अँ।
ओहो।
त्यो त टायरै चेन्ज गर्नु होला के के हो, पर्दैन?
टायर होइन साथी, मोबिल के अरे लिक्विड हाल्नुपर्छ। ल गाई यार, लिक्विड सब लिक भयो नि।
अब यहाँ आएर हाल्दैन होला।
कहाँ जाने त? यहाँ आएर कसरी हाल्नु? हावा हाल्नुपर्छ, वहीँ जानुपर्छ।
डोराउँदै लाने।
डोराउँदै त भने ठिकै छ, बिस्तारो जाने हामी हो।
चढेरै त के जानु?
चढेर त अब के जाने यतिकै, अब कहिले पुग्नु त हामी धादिङ? गाइज लास्टमा आएर मायालाई बाइकले धोका दियो।
यहाँ के यतातिर कतै छैन है, क्या फिल भइरहेको थियो।
साथी ब्रेक लागेको छैन अगाडिको, अनि
अलिअलि लागेको
साथी चिप्लिरह डिसमा, डिस त्यो टायर सिलिलिली चिप्लिरह कि। एकछिन बस त, म यहाँ फोन गर्छु एकजनालाई। ल गाइज अहिले यति नै होइन, बेली ब्रिज तल देखाउनै पाइनँ मैले। ल बाई बाई, अर्को भिडियोमा भेटौँला अब होइन, यस्तै भिडियो लिएर म आइहाल्छु अर्कोचोटि नि। बाई गाइज अहिले।